दशमीको दिन हजुरहरूलाई शुभकामना स्वागतम गर्दै, हेर्नुहोस्, थाई नेपाली सङ्घ कसमुई शाखा अध्यक्ष समितिहरू तथा माता पिता दाजु भाइ दिदीबहिनी मेरा प्यारा भाइ बहिनीहरूमा साथी सङ्गतमा सबै हो साली नै मानेर लिएर आइएको छ। अगाडि पनि हामीले मानेर जानुपर्छ, हामीले मान्नुपर्छ। र थाई नेपाली सङ्घ कसमुई शाखाका अध्यक्ष श्रीमान साखन अधिकारीज्यूलाई पनि यो स्टेजमा दुई शब्द टक्राउन दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र तपाईँहरूलाई थाहा नै छ, उहाँ त अब मध्यममा हुनुहुन्छ। र हामीले यो गरेको अब अगाडि यहाँ हाम्रा भाइ बहिनीहरूले
मनाइँदैछ, के कारण मनाइँदैछ, त्यसको बारेमा हाम्रो थाई नेपाली सङ्घ शाखा कसमुईका भूतपूर्व पण्डितजी हुनुहुन्थ्यो ज्ञान प्रसाद पौडेलज्यू, सबैले नै जान पहिचान हुनुहुन्छ। र कृपया।
सच्चिदानन्द भगवानको, आदिशक्ति जगतजननी नवदुर्गा भवानी माताको नवरात्र महापर्वको आज भाइ दिदीबहिनीहरू सबैमा मेरो हार्दिक वन्दना। र हामीले यहाँ यो कसमुईमा सम्म यहाँ ब्राह्मण वर्गहरू र यहाँ कर्ताहरू पूर्ण आफ्नो तन मन लगाएर एक चित्त एक भक्ति गरेर माता रानीको पूजा हवन पाठ भन्ने कुरा आउन सक्दैन। र जसले समय दिन सकिन्छ, आज तपाईँहरूले त्यहाँबाट हेर्नुभएको छ यो मञ्चलाई, यहाँ देखिएको छ हाम्रो हिमाल पर्वत, यहाँ चित्रकार कलाकारहरूले कस्तो भव्य रूपले विनयता, यो हाम्रो परम्परादेखिबाट हाम्रा बाउ बाजे पिता पुर्खाहरूले सत्य छोड्नु भएन, विनयता भनेको नम्रपना छोड्नु भएन, सत्यता विनयता मधुरता एक आपसमा। आज तपाईँहरू कतिजना आफ्ना आफ्ना साथीहरूसँग भेट्न पाउनु भएको थिएन। आज जो सांस्कृतिक विभागमा उहाँहरूले अभिभार लिनुभएको छ, उहाँहरूले आफ्नो कर्तव्यलाई पूर्ण रूपले जिम्मेवार लिएर आज कुनै प्रकारको मद्यपानहरू धुम्रपानहरू लिएर उहाँहरूले आफ्नो कर्तव्य निभाउनुभयो र विजयादशमी सत्यले विजय गरेको। विशेष हाम्रा काम क्रोध लोभ मोह मद मात्सर्य यिनी चाहिँ कंस परम्परा, हाम्रो वेशभूषा र हाम्रो बोली वचन हामीले सुधार्दै हामीले नराम्रा कर्मलाई त्यागेर राम्रो कर्म गर्दै जाने, नराम्रा त्याग्ने,